ल सुरु गरौँ हाम्रो आजको विषयवस्तु। प्राविधिक सहायक तयारी कक्षामा छौँ साथीहरू। हजुरहरूलाई मैले फेरि पनि जानकारी गराउन चाहेँ, हामी प्राविधिक सहायक विशेष तयारी कक्षा 2083 केन्द्रित रहेर कक्षा सञ्चालन गरिरहेका छौँ। 2083 सालमा खुल्ने प्राविधिक सहायक शिक्षातर्फको हो, प्राविधिक सहायक धेरैको छ। ग्रुपमा एड गर्ने सर भन्ने कुरा साथीले ग्रुपको कुरा गरिरहनु भएको छ। हजुरहरूले म्यासेज गर्नुहोला, केही केही साथीहरूको छुटेको होला, म त्यो उहाँहरूलाई पनि ग्रुपमा एड गरिहाल्छु है। फेरि एकचोटि म्यासेज गर्नु लागि हजुरले वाट्सएपमा म्यासेज गर्नु लागि भने मैले हजुरलाई म ग्रुपमा एड गरिहाल्छु, समय लागेन ल। मेरो कक्षा सकिन साथै हजुरले मलाई म्यासेज गर्नुहोस्, तुरुन्त ग्रुपमा एड हुनुहुन्छ, त्यसको लागि समस्या परेन साथीहरू। यो प्राविधिक सहायक विशेष गरी 2083 सालको लागि हामीले चाहिँ विशेष गरेर सङ्घको र त्यस्तै गरी सातवटै प्रदेशको चाहिँ प्राविधिक सहायक शिक्षातर्फको चाहिँ तयारी गराउँदैछौँ साथीहरू। 2083 को लागि चाहिँ जोडिनको लागि ढिला नगर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ है। तपाईँहरू चाहिँ मङ्सिरमा विज्ञापन खुले पछाडि जोडिनु र अहिले चाहिँ विज्ञापन नखुलिकनै एक चरण चाहिँ विज्ञापन खुल्दासम्मको चाहिँ सबै कन्टेन्टहरू चाहिँ पढिसक्नु, भ्याइसक्ने, त्यस पछाडि विज्ञापन खुल्दाखेरि चाहिँ रिभिजन गर्ने भन्ने उद्देश्यले चाहिँ हामी निरन्तर रूपमा तपाईँलाई फेसबुक लाइभ मार्फत एवं कक्षा निरन्तर रूपमा भइरहेको जानकारी पनि हामी गराइरहेका छौँ है। तसर्थ साथीहरूलाई जोडिनलाई ढिला नगर्नको लागि अनुरोध गरेँ मैले। विशेष गरेर सङ्घ र सातवटै प्रदेश, सङ्घ र सातवटै प्रदेशको भ्याकेन्सी केन्द्रित रहेर र मुख्य गरेर चाहिँ हाम्रो मेन बेस लाइन भनेको चाहिँ सङ्घीय प्राविधिक सहायकको चाहिँ पाठ्यक्रममा केन्द्रित रहेर हामीले यो तयारी कक्षा सञ्चालन गरिरहेका छौँ। धेरै साथीहरू जोडिसक्नु भएको छ। एउटै फीमा सातवटा प्रदेश प्लस सङ्घको तयारी है, सामान्य कुरा छैन। तसर्थ साथीहरू जोडिनको लागि ढिला नगर्नुहोला, तुरुन्त जोडिनको लागि मैले सबै साथीहरूलाई आह्वान गर्दै हाम्रो आजको विषयवस्तु, मैले केही दिन अगाडिदेखि शिक्षाको विषयवस्तुहरू, त्यसभित्र पनि शिक्षाको इतिहासको विषयवस्तुहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। आज तपाईँहरूलाई मैले यही शिक्षाको इतिहासभित्रबाट हो नेपालको शैक्षिक इतिहासमा इतिहासबाट सोध्न सक्ने चाहिँ है, सोध्न सक्ने प्रश्नहरू भन्दा पनि नेपालको शैक्षिक इतिहासबाट चाहिँ सोध्न सक्ने व्यक्तिहरूको नाम है, सोध्न सक्ने व्यक्तिहरूको नामबाट चाहिँ म कक्षा सुरु गर्छु। आज सोध्न सक्ने व्यक्तिको नाम, महान व्यक्तिहरू हुनुहुन्छ, व्यक्तिहरू है, सोध्न सक्ने व्यक्तिहरूको नाम भने मैले व्यक्तिको नाम सँगसँगै उनीहरूको काम के छ त भन्ने बारेमा आजको कक्षामा सुरुवाती चरण मैले तपाईँलाई यहाँबाट प्रस्तुत गर्न चाहेँ। जस्तै सबैभन्दा सुरुमा हामीले कुरा गर्दाखेरि नेपालमा औपचारिक शिक्षाको सुरुवात है, औपचारिक, अब कामबाट नामको कुरा गरौँ है, औपचारिक शिक्षाको सुरुवात गराउने राणा प्रम को थिए होइन त, राणा प्रम को थिए भन्ने प्रश्न सोध्न सक्ला। त्यस्तै गरी साथीहरू दरबार हाई स्कुलका प्रथम सुपरिवेक्षक को थिए भनेर प्रश्न सोध्न सक्ला, सुपरिवेक्षक। त्यस्तै गरी यसमा त सोधिरहेकै प्रश्न हो यो, दरबार हाई स्कुलका प्रथम प्रधानाध्यापक यही प्रश्न मैले हजुरहरूलाई अघिल्ला कक्षाहरूमा पनि छलफल गराइसकेको छु। कमेन्ट गर्ने पालो हजुरहरूको रहेको छ। 2007 सालबाटै सुरु गर्छौँ ल। 2007 सालभन्दा अगाडिका एकदम प्रसिद्ध व्यक्तिहरू यो रिभिजनको रूपमा हजुरहरूले बुझ्नु होला ल। मैले थोरै समय रिभिजनको जस्तो गराउँछु। त्यस्तै गरी पहिलो शिक्षा डाइरेक्टर को रहेका थिए हैन? सत्यवादी पाठशाला, सत्यवादी पाठशालाका प्र को रहेका थिए साथीहरू? सत्यवादी पाठशालाका प्र को रहेका थिए? उक्त सत्यवादी पाठशाला 1970मा चाहिँ बझाङमा सारिएको थियो।
बझाङमा सारिएको हजुरलाई थाहा नै छ, सारिएको है। यो समयमा यो सत्यवादी पाठशालाका को रहेका थिए भन्ने प्रश्न सोधेँ मैले है। त्यस्तै गरी यो सत्यवादी पाठशाला सँगसँगै सत्यवादी पाठशालाको स्थापना गर्ने व्यक्ति, सत्यवादी पाठशालाको स्थापना गर्ने व्यक्ति को रहेका थिए? अब उनैसँग सम्बन्धित रहेर धेरैवटा प्रश्न सोध्छ, मैले एउटा मात्रै यहाँ हजुरहरूमाझ राखेको छु। महिला शिक्षाको सुरुवात गर्ने, महिला शिक्षाको सुरुवात गर्ने, महिला शिक्षाको सुरुवात गर्ने राणा प्रम है प्रधानमन्त्री को रहेका थिए भन्ने प्रश्न सातौँ नम्बरमा राखेको छु। कमेन्ट 1 2 3 गर्दै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। 1 नम्बरको जवाफ के हो, 2 नम्बरको के हो है। म 10-15वटा जस्तो व्यक्तिहरू एकदम बहुचर्चित व्यक्तिहरूकै रूपमा राख्छु मैले हो। महिला शिक्षाको सुरुवात गर्दा प्रेरणा कोबाट मिलेको थियो त है? प्रेरणा चाहिँ कोबाट प्रेरित भएर भन्ने कुरा हो। महिला शिक्षाको सुरुवात गर्दा प्रेरणा कोबाट मिलेको, कोबाट प्रेरणा मिलेर चाहिँ महिला शिक्षाको सुरुवात गरिएको हो भनेर हामीले बुझ्न सक्छौँ। नम्बर 9मा शिक्षाका पिता, शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? त्यस्तै गरी विद्यालयका पिता भनेर कसलाई चिनिन्छ? विद्यालयका पिता भनेर नेपालको शैक्षिक इतिहासमा कसलाई चिनिन्छ? 10औं नम्बरमा राखेँ, हेर्नुहोस् है। 11 नम्बरमा अलिक गहिरेर जाउँ साथीहरू, अलिक गहिरेर जाउँ। भाषा पाठशालाको बन्दोबस्त गर्नको लागि चाहिँ बन्दोबस्ती है, बन्दोबस्ती इन्सपेक्टर, ल अफिसको चाहिँ इन्सपेक्टर, अफिसको पहिलो इन्सपेक्टर, अफिसको पहिलो इन्सपेक्टर को रहेका थिए? इन्सपेक्टर को रहेका थिए? प्रश्न नम्बर 12मा है, भोजपुरको दिङलामा संस्कृत पाठशाला खोल्ने व्यक्ति को रहेका थिए? खोल्ने व्यक्ति को रहेका थिए? ल 12, 13 नम्बर। अब प्रश्न एकदम तल माथि बनाएर सोधिएको छ। विक्रम सम्वत 1990मा एसएलसी परीक्षामा फारम भरेर परीक्षाको चाहिँ एसएलसी परीक्षाको फारम भरेर परीक्षामा अनुपस्थित रहनु भएको को हुनुहुन्थ्यो? भरेर परीक्षामा अनुपस्थित को रहनु भएको थियो? यो प्रश्न हजुरहरूमा आज कति राख्नु साथीहरू, नाम धेरै छ है, नाम धेरै छ। पहिलो शिक्षा मन्त्री, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? शिक्षा मन्त्री, यो प्रश्न पनि धेरै पटक सोधिसकेको प्रश्न हो है, धेरै पटक सोधिसकेको प्रश्न हो। र अब अन्तिम प्रश्न भने ल, पहिलो इन्ट्रान्स पास गर्ने, पहिलो इन्ट्रान्स पास गर्ने राणा प्रम को थिए त? प्रम राणाहरू मध्येबाटै पहिलो चाहिँ इन्ट्रान्स पास गर्ने व्यक्ति को रहेका थिए? प्रश्न नम्बर 1 देखिबाट साथीले जवाफ दिन सक्नुहुन्छ। हामीसँग 20-25 वटा यस्ता खालका व्यक्तिहरूको नाम याद गऱ्यौँ भने लगभग लगभग प्रश्न यहाँबाट पर्न सक्छ भन्ने हो। यो पाटो साथीहरूले, धेरै साथीहरूले ध्वस्त पारिसक्नु भएको छ। ल साथीहरूलाई एकदम अत्याधिक मात्रामा कमेन्ट गर्नको लागि मैले अनुरोध गरेँ। प्रश्न नम्बर 1बाट ल भटाभटी एकदमै है यसरी आएको छ साथीहरूको फेसबुकमा हेर्दा, सरी मैले यहाँनिरबाट हेरिरहँदाखेरि गुड प्रासा टार्गेटजी आउनुभएको छ, एकदमै स्वागत छ। जङ्गे काका हुँदो रहेछ, रोस केनिङ बबरजङ प्र थाहा भएन सर, ओके ओके ओके, क्रमशः जयपृथ्वी वीर शमशेर, देव शमशेर, पद्म शमशेर थाहा भएन सर, सडानन्द अधिकारी, सबिना देवी, निरूपजङ, चन्द्र शमशेर बटाबटी राख्नुभएको छ है। ल साथीहरू 1 नम्बरबाट प्रश्न नम्बर 1बाट औपचारिक शिक्षाको सुरुवात गराउने राणा प्रधानमन्त्री को हुन् भनेर प्रश्न राखेको छु। पहिलो प्रश्न अङ्कितजीले राख्नु भएको छ। अब यो चाहिँ हाम्रो अब आधारभूत आवश्यकतामाथि नै चाहिँ अलिकति खेलबाड भयो होइन त, ग्यास पाइएन भन्ने कुरा चाहिँ दुखेसो व्यक्त गर्नुभएको छ। हजुरलाई ग्यास नपाइएको अवस्थामा फोन गर्नको लागि नम्बरै दिएको छ नि त, फोन गर्ने यो ठाउँमा ग्यास पाइएन यसरी महँगोमा लिए भन्ने तरिकाले फोन गर्नुहोस् न, कुरा गर्नुहोस् न, हजुर जतिको शिक्षित मान्छे। ओके चन्द्र शमशेर, प्रश्न नम्बर 1बाट जाउँ। औपचारिक शिक्षाको सुरुवात गराउने राणा प्रधानमन्त्री को थिए भन्दाखेरि जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले कहिले गराएका? विक्रम सम्वत 2010 साल असोजको 27 गते के खोलेका थिए? दरबार हाई स्कुलको स्थापना गरेका थिए। उक्त दरबार हाई स्कुल नेपालको चाहिँ अङ्ग्रेजी माध्यमको पहिलो स्कुल हो, जसलाई हामीले पहिलो स्कुलको रूपमा लिन सक्छौँ, पहिलो औपचारिक स्कुलको रूपमा लिन सक्छौँ। साथीहरूको कमेन्ट मैले हेरिरहेको छु। 2 नम्बरको रोस हो सर भनेर राख्नु भएको छ ओम प्रकाश यादवजीले। ल शिक्षा मिस नमस्कार है। ओके ल अब भट्टाभट्टी साथीले कमेन्ट गर्नु पर्यो, साथीहरूको कमेन्टको प्रतीक्षामा छु म। यस्ता प्रश्नको उत्तर चाहिँ साथीले मलाई लेख्न लाउनु न, हजुरहरू आफै लेख्नुहुन्छ भन्ने हो कि कसो हो? ओके ठिक छ ठिक छ। क्वेसन नम्बर 2 को एन्सर रोस हो भनेर भन्नुभएको छ। फेसबुकका साथीहरू किन यति धेरै प्यासी हुनुभएको? हजुरहरूलाई भेट्नलाई भनेर हजुरहरूसँगै यसो गन्थन मन्थन गरौँ भनेर उपस्थित भएको, हजुरहरू रिसाउनु भएको? रिसाउनु भएको हो र? पक्कै पनि छैन नि है। हेर्नुहोस् त, पहिलो सुपरिवेक्षक हामीले पढेको चाहिँ सिपिआरएस, साथीहरू सूत्र याद गर्नुभएको छ भने सिपिआरएस मिस्टर केनिङ चाहिँ प्रिन्सिपल हुन् र रोस चाहिँ सुपरभाइजर हुन्। तसर्थ मिस्टर रोस है, मिस्टर को थिए त? रोस रहेका थिए। त्यस पछाडि पहिलो प्र को हुन् भन्दाखेरि चाहिँ मिस्टर केनिङ। ल मिस्टर केनिङ चाहिँ पहिलो प्र रहेका थिए भन्ने कुरा गरेँ मैले। पहिलो शिक्षा डाइरेक्टर, अत्यन्त सजिलो प्रश्न होइन, अत्यन्त सजिलो प्रश्न। ल ठिक छ, पहिलो शिक्षा डाइरेक्टर भनेर बबरजङ राणालाई हामीले बिर्सिनु भएन। बदी केख चबी बमरी सामरी होइन त, मृगेन्द्र शमशेर अन्तिमको रूपमा। सत्यवादी पाठशालाका प्र को थिए? उक्त सत्यवादी पाठशाला चाहिँ 1970मा बझाङमा सारिएको थियो नि होइन। यो समयमा प्र को थिए त भन्दाखेरि यहाँनिर साथीले बुझ्नु पर्यो, यसको सही जवाफ भनेको सत्यवादी पाठशालाको प्र भनेको चाहिँ अम्बर बहादुर सिंह रहेका थिए हो। अम्बर बहादुर सिंह, यो नामलाई पनि साथीले नबिर्सिनु होला। नेक्स्ट वान साथीहरू, सत्यवादी पाठशालाको स्थापना गर्ने व्यक्ति को थिए? गुड, प्रश्न नम्बर पनि लेख्नु ल, उत्तर लेखिरहनु भएको छ। यहाँनिर चाहिँ व्यक्ति दोहोरिन सक्ने अवस्था पनि छ है, त्यसो भएको भएर यति नम्बरको प्रश्नको उत्तर यो हो भनेर लेख्नुभयो भने अझै मिठो हुन्छ। ल 1 नम्बरबाट सुरु गर्नुभएछ, खुसी लाग्यो। ओके, सत्यवादी पाठशाला स्थापना गर्ने व्यक्ति को थिए? ल सूर्यप्रसाद भनेर राख्नु भएको रहेछ। सूर्यप्रसादको प्रश्न बनेको छैन है, त्यो पनि राख्नु पर्थ्यो तर मैले बिर्सेछु त्यो चाहिँ। ल सत्यवादी पाठशालाको स्थापना गर्ने व्यक्ति जय पृथ्वीबहादुर सिंह रहेका थिए। जय पृथ्वी बहादुर सिंहले सत्यवादी पाठशालाको स्थापना गरेका थिए होइन त। सत्यवादी पाठशालाको स्थापना गर्ने व्यक्ति रहेका थिए। यिनैको कृतिको रूपमा विभिन्न कृतिहरू हो, यिनको चाहिँ योगदानको बारेमा हामीले अघिल्ला कक्षाहरूमा पढिसकेका छौँ। महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को थिए? साथीहरू गबी गबी भनेर पढ्नु भएको छ होला होइन, के भनेर रे? गबी। ल यहाँनिर आउँछ वीर शमशेर, वीर शमशेर। त्यस्तै गरी कसको प्रेरणाबाट भन्दा गुड गुड गङ्गाबाई है, गङ्गाबाईको प्रेरणाबाट, भारतबाट आएकी गङ्गाबाईको प्रेरणाबाट महिला शिक्षाको सुरुवात चाहिँ भएको थियो, गरिएको थियो भन्ने कुरा गरियो। ल कमेन्ट गर्नको लागि अनुरोध गरेँ। प्रश्न नम्बर 9 र प्रश्न नम्बर 10 को थिए त नेपालको इतिहासमा शिक्षाको पिताको रूपमा कसलाई लिइयो हैन? ओके, 15 नम्बरमा नजानुहोस् न हजुर एकैचोटि। गुड, यो दुईटामा पनि साथीहरू नझुकिनु होला। यसमा देव शमशेर कतिवटा भाषा पाठशाला स्थापना गरे? पहिला 7वटा थियो है, पछाडि 150वटा खोलेर 157वटा भाषा पाठशाला उनकै पालामा थियो। शिक्षामा एकदम व्यापक सुधार गर्ने कार्य उनले गरेका थिए है। उनैकै समयमा चाहिँ गोरखापत्रको स्थापना प्रकाशन सुरु भएको कुरा हामी गर्न सक्छौँ। लेख्नको लागि सिलोटको व्यवस्था गरेको र सँगसँगै अक्षराङ्कन शिक्षा नामक पुस्तक चाहिँ उनले चाहिँ के गरेका थिए त? वितरण गरेका थिए। भाषा पाठशालाको रूपमा चाहिँ स्थापना गरेका थिए। भने अब राणा शासनको अन्त्य पो हुन्छ कि क्या हो भनेर डराए र विद्यालयको स्थापना चाहिँ अलिक व्यापक मात्रामा गर्नुपर्छ भनेर चाहिँ कसले त? पद्म शमशेरले विद्यालयको सङ्ख्या चाहिँ अलिक बढी मात्रामा चाहिँ स्थापना गरेको कारणले गर्दाखेरि पद्म शमशेरलाई हामीले पद्म शमशेरलाई के भन्छौँ त साथीहरू? विद्यालयका पिताको रूपमा, फादर अफ स्कुलको रूपमा हामीले लिन सक्छौँ। अर्को प्रश्न राखेँ मैले, हेर्नुहोस् त, प्रश्न नम्बर 11 को जवाफ दिनु होला साथीहरू। प्रश्न नम्बर 11 को, यो 12 को प्रश्न सोधिसकेको प्रश्न हो, भन्नै पर्दैन। ल, भाषा पाठशालाको बन्दोबस्ती इन्सपेक्टर अफिसको पहिलो इन्सपेक्टर को रहेका थिए भनेर राखिएको छ। गर्नुभएको छ कमेन्ट? ल, अम्बरबहादुर गुरुङ होइन ल, अम्बरबहादुर सिंह हो, गुरुङ होइन। भाषा पाठशालाको बन्दोबस्ती इन्सपेक्टरको रूपमा चाहिँ को रहेका थिए? पहिलो इन्सपेक्टर भाषा पाठशालाको बन्दोबस्ती इन्सपेक्टर अफिसको रूपमा चाहिँ अफिस स्थापना भयो होइन, बन्दोबस्तीको लागि चाहिँ इन्सपेक्टर अफिसको रूपमा यो अफिसको स्थापना भयो भने त्यसमा चाहिँ पहिलो इन्सपेक्टर को रहेका थिए भनेर मैले प्रश्न राखेको छु। यसको सही जवाफ साथीहरू, यसको सही जवाफ के होला त? ज्वाला सिंह हमाल है, राजेश हमालको भाइ रहेछन् क्यारे, दाई चाहिँ भनौँ कि ज्वाला सिंह हमाल। ल, ज्वाला सिंह हमाल रहेछन् साथीहरू, यसलाई पनि बुझ्नुहोला। भोजपुरको दिङ्लामा संस्कृत पाठशाला खोल्ने व्यक्ति को थिए? यो प्रश्न सोधिसकेको प्रश्न पनि हो। भोजपुरको दिङ्लामा संस्कृत पाठशाला खोल्ने व्यक्ति षडानन्द अधिकारी, षडानन्द अधिकारी। त्यस्तै गरी अगाडि छौँ। 1990मा एसएलसी बोर्ड जुन गठन भएको थियो, पश्चात नेपालमा चाहिँ एसएलसी परीक्षाको सुरुवात सम्बन्ध नेपालबाटै हुन थाले पश्चात त्यसमा चाहिँ फारम भर्ने चाहिँ मध्ये चाहिँ अनुपस्थित रहेको चाहिँ एकजना व्यक्ति रहेका थिए, त्यो को हुन् त भनेर प्रश्न सोधिएको छ। साथीहरूलाई थाहा नै छ, यो भनेको सबिना कुमारी होइन, सबिना कुमारी देवी हुन्। ल, त्यस्तै गरी साथीहरू लेखराज्य लक्ष्मी भन्यो भने के भन्नुहुन्छ भन्नुहोस् त? एउटा अप्सन आउँछ, यो लेखराज्य लक्ष्मी भनेर पनि आउँछ। विक्रमसम्म 2003 सालमा चाहिँ एसएलसी पास गर्ने पहिलो महिलाको रूपमा हामीले लेखराज्य लक्ष्मीलाई लिन्छौँ, उनको नाम पनि बिर्सिनु भएन। पहिलो शिक्षा मन्त्री को थिए साथीहरू? ल राख्नुहोस्, धेरै पटक सोधिसकेको, यसको चाहिँ इतिहास हेर्दाखेरि एकदमै धेरै पटक सोधेको प्रश्नको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। एकदमै है सविताजी, एकदमै सही। निर्मलाजी, साथीहरूको कमेन्ट एकदमै अलिक कम मात्रामा छ। 1 2 रोस क्यानिङ 1958, वीर शमशेर, पृथ्वीबहादुर, अम्बर बहादुर गुरुङ। ओके ओके, ल, पहिलो शिक्षा मन्त्री निर्मल हो र सर भन्नुभएको रहेछ। अह, कहाँ निर्मल हुन्छ, निरपजङ राणा होइन र? किन बिर्सिनु भएको यसरी? निरपजङ राणा है, निरपजङ राणा, राणा बिर्सिनु भएन। पहिलो इन्ट्रान्स पास गर्ने राणा प्रधानमन्त्री को थिए भन्दाखेरि चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेर।
यी व्यक्तिहरूलाई साथीहरू नबिर्सिनु होला। अब त्यस्तै गरी अब मैले थप प्रश्न राखौँ कि जस्तो लाग्छ। अब पाँच सातवटा प्रश्न राखौँ न। 16 नम्बरमा गएँ ल साथीहरू, रमाइलो भएको छ भने 16 नम्बरमा गएँ, होइन भने 2007 साल पछाडिको इतिहासतर्फ लाग्छु। ल भन्नुहोस्, एकचोटि कमेन्ट गर्नुहोस्, यो खालको ठिक छ? अझै राखौँ पाँच सातवटा? जवाब दिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? Good good. ल त्यसो भए पाखाजाज अड्डाको चाहिँ पहिलो हाकिम को रहेका थिए? राख्नुहोस् कमेन्ट। पाखाजाज अड्डाको पहिलो हाकिमको रूपमा चाहिँ, पाखाजाज अड्डाको पहिलो हाकिमको रूपमा को रहेका थिए भनेर राखेँ, ठिक छ। त्यस्तै गरी के राखौँ भने विक्रमसम्म 2003, अहिलेकै नाम राखौँ न। विक्रमसम्म 2003मा, 203 होइन है, 203मा हो, 2003मा, 200 होइन, विक्रमसम्म 2003मा पहिलो एसएलसी, पहिलो पटक एसएलसी पास गर्ने है, एसएलसी पास गर्ने पहिलो महिला भनौँ न, भाषा थोरै संशोधन गरेँ मैले, मा एसएलसी पास गर्ने होइन त, प्रथम महिला को रहेका थिए भनेर प्रश्न राखौँ। 17, 18 नम्बरमा है, 18 नम्बरमा के जाउँ भने हो, 18 नम्बरमा पहिलो परीक्षा नियन्त्रक को थिए त? पहिलो परीक्षा नियन्त्रक को थिए है? यो पनि प्रश्न एकदम महत्त्वपूर्ण। पहिलो, अब यो पहिलोमै राखौँ है, पहिलो चाहिँ के राखौँ भने बोर्ड फर्स्ट राखौँ है त। पहिलो यो हिजो पनि राखेको जस्तो लाग्छ, त्रिचन्द्र कलेजको प्र भनेर राखेँ। 20 नम्बरमा ल, त्रिचन्द्र कलेजको पहिलो सहायक प्र को रहेका थिए? सहायक प्र को रहेका थिए होइन? 21 नम्बरमा के छुट्यो होला त अर्को? सबै पहिलो पहिलो आयो। पहिलो एसएलसी बोर्ड फर्स्ट गर्ने व्यक्ति विक्रम सम्वत 1987मा पाखाजाँच अड्डाको हाकिम को थिए? हाकिम को रहेका थिए? ठिक छ। दरबार हाई स्कुलको पहिलो नेपाली प्र को थिए? प्रश्न नम्बर 23मा साथीहरू, प्रश्न नम्बर 23मा सोधिसकेको प्रश्न हो, पहिलो अङ्ग्रेजी शिक्षक, अङ्ग्रेजी पढाउने नेपालीहरूको तर्फबाट शिक्षक है, नेपाली शिक्षक को थिए त? नेपाली शिक्षक को थिए? पहिलो अङ्ग्रेजी पढाउने नेपाली शिक्षक को थिए? सजिलो सजिलो पनि सोधौँ साथीहरू। अक्षराङ्कन, शिक्षा, बालबोध, भूगोल होइन, किताबका लेखक को थिए? किताबको लेखक को रहेका थिए? ल, केही प्रश्नहरू मैले यहाँ राखेको छु।
माधवी पत्रिकाको कुरा नि राखौँ कि 25 नम्बरमा। 25 नम्बरमा कहिले? विक्रम सम्वत 1964मा होइन त? हो। कहाँबाट साथीहरू? बनारसबाट। बनारसबाट प्रकाशित कस्तो? माधवी होइन, माधवी जुन मासिक पत्रिका हो, मासिक पत्रिका 1964मा बनारसबाट प्रकाशित माधवी पत्रिका हो। वो प्रकाशकै भनौँ है, प्रकाशक भनौँ कि सम्पादक भनौँ साथीहरू, सम्पादक कसले निकालेका हुन् भन्ने तरिकाले सोधेको 25वटा प्रश्न तपाईँहरूमा आज राखेँ। सुरुवाती चरणमा 15वटा, पछाडि 10वटा थपेँ साथीहरू। सजिलो सजिलो प्रश्न राखिएको छ दोस्रो चरणमा, हेर्न सक्नुहुन्छ। म गएँ सुरुमा प्रश्न 16 नम्बर प्रश्न लेख्नु भएको छ, यस्तो हो नि त होइन साथीहरू, फटाफट लेख्नु भएको छ, फटाफटी लेख्नु भएको छ साथीहरूले, एकदमै ठिक छ। बालकृष्ण सम भनेर राख्नुभयो। 23को रुद्रराज राणा, 24को जय पृथ्वीबहादुर सिंह, जय पृथ्वीबहादुर सिंह। ल नमस्कार है, नमस्कार। जति पनि फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ, लाइभलाई यसो सेयर पनि गर्ने काम गरौँ साथीहरू है, धेरै साथीहरू माझ पुर्याउनको लागि सेयर पनि गर्ने काम गरौँ। यसैबिचमा मैले फेरि पनि जोडिहालेँ, हाम्रो प्राविधिक सहायकको कक्षा एकदम निरन्तर रूपमा भइरहेको छ। विशेष गरी सङ्घ र सातवटै प्रदेश केन्द्रित रहेर चाहिँ हामीले यो कक्षा सञ्चालन गरिरहेका छौँ। प्रश्न नम्बर 16, अब हजुरहरूको कमेन्ट चाहिँ कसरी आउँछ भने नि, म 25 नम्बरमा पुगेँ, अब तपाईँहरूको कमेन्ट चाहिँ 22-23 नम्बरको आउनु थाल्यो, दोहोरियो 22 दुईवटा भएछ नि त होइन, ल 22 दुईवटा भएछ, अहिले मिलाएर हेरौँ ल। अनि त्यस पछाडि अब म 16 नम्बरको हेरेर बस्छु, हजुरको 25 नम्बरको कमेन्ट त मिल्यो कि मिलेन कसरी भनेर होइन, हजुरको उत्तर त मैले हेरेको छैन नि त। अब उत्तर हेर्ने पालो अब हो क्या, 16 नम्बरको कमेन्ट गर्नु पर्यो हजुरहरूले। 18को जवाफ दिनुभएको छ। ओके, अब सुरु है साथीहरू, गुड। पाहाजाज अड्डाको पहिलो हाकिम को थिए भनेर भन्दाखेरि पाहाजाज अड्डाको पहिलो हाकिम लोकराज पाण्डे, लोकराज पाण्डे रहेका थिए। एउटा विक्रमसम्म 2003मा एसएलसी पास गर्ने पहिलो महिला है, एसएलसी पास गर्ने पहिलो महिला को थिए त अब भन्दा लेखराज्य लक्ष्मी। लक्ष्मी कति मिल्यो वा मिलेन, 25वटामा कतिवटा मिलाउनु भयो हजुरले त्यो पनि राख्न सक्नुहुन्छ। पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती, नन्दराम उप्रेती 1990। पहिलो त्रिचन्द्र कलेजका प्र है, त्रिचन्द्र कलेजको पहिलो प्र भनौँ ल, कलेजको चाहिँ पहिलो प्र, पहिलो प्र है, त्रिचन्द्र कलेजका पहिलो प्र को थिए भन्दाखेरि बटुकृष्ण मैत्रेय, बटुकृष्ण मैत्रेय, मैत्रेय, ठिक छ। त्यसो भए त्रिचन्द्र कलेजको पहिलो सहायक प्र को रहेका थिए भन्दा यसमा हामीले भन्छौँ साथीहरू नरेन्द्र आदित्य है, नरेन्द्र आदित्य भन्ने शब्द तपाईँले पाउन सक्नुहुन्छ। ओके, नेक्स्ट वान, पहिलो SLC board, sorry board first हो नि त साथीहरू, बोर्ड फर्स्ट छुट्यो ल। एसएलसीमा चाहिँ पहिलो पटक चाहिँ बोर्ड फर्स्ट गर्ने व्यक्ति को थिए भन्दाखेरि यसमा हामीले पुष्पभक्त मल्ल, मल्ल, ठिक छ। सन् 1987मा पाहाजाज अड्डाको हाकिम को रहेका थिए? ल यो 22 नम्बरको माथिल्लो 22, अब 22को क र ख भन्नुपर्छ यस्तो भएपछि। गुड गुड गुड, ठिक छ। के भनेर? ओके ओके, कमेन्ट गरिरहनु भएको छ साथीहरूले। अनिताजी, विनिताजी, रेखाजी, विनिता शर्मा हुनुहुन्छ।
पुष्कर बहादुर कार्कीजी हुनुहुन्छ, सार्थक सार्थक हुनुहुन्छ, ओम प्रसाद यादवजी हुनुहुन्छ, रोयल बलराम विशी, भागीरथी डी छेत्री, सार्थक सार्थक। ल क्रमशः कमेन्टमा एकदम सक्रिय हुनुभएको छ, हजुरलाई एकदम स्वागत छ। कमेन्ट पुगेन नि अझै है त, यति कमेन्टले पुग्छ त? जुमका साथीहरू नसेलाउनुहोस् है हजुरहरू। हो ठिक छ केशव सर, 22वटा जानियो, 25 होइन 26वटा प्रश्न हेर्नुहोस् त। 1987मा पाँचजाज अड्डाको हाकिम को भएका थिए भन्दा 1987मा पाँचजाज अड्डाको हाकिम बालकृष्ण सम, बालकृष्ण सम रहेका थिए है, बालकृष्ण सम रहेका थिए। दरबार हाई स्कुलको पहिलो नेपाली प्र को हुन् भन्दा सरदार रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे। अर्को पहिलो अङ्ग्रेजी पढाउने नेपाली शिक्षक को हुन् त भन्दाखेरि 1935को घटनालाई हजुरले याद गर्नुभएको छ होला, गरुडध्वज राणा, गरुडध्वज राणा। ल र पनि आकार पनि दुईटा भयो क्या हो। अक्षराङ्कन शिक्षा, बालबोध, भूगोल जस्ता विभिन्न किताबका लेखक को हुन् भन्दा जय पृथ्वीबहादुर सिंह। यस्तो सजिलो प्रश्न किन सोध्या सर भन्नु होला है साथीहरू, यही सजिलो प्रश्न धेरै पटक सोध्या छ। यही प्रश्न के कुन चाहिँ अक्षराङ्कन शिक्षाका लेखक को हुन् भनेर चाहिँ धेरै पटक सोधेको छ। प्राविधिक सहायकमा त डाइरेक्ट हो प्रश्न सोध्ने है। 1964मा बनारसबाट प्रकाशित माधवी जुन हाम्रो मासिक पत्रिका थियो हो, को प्रकाशक वा सम्पादकको रूपमा को रहेका थिए भन्दाखेरि साथीहरू राख्नुहोस् नरेन्द्र आदित्य हो, नरेन्द्र आदित्य हो त। ल को रहेका थिए 1964मा बनारसबाट प्रकाशित माधवी पत्रिकाका प्रकाशक को रहेका थिए भन्दाखेरि यसमा चाहिँ राममणि दाजु चाहिँ हो कि होइन? ल राममणि आचार्य, आचार्य दीक्षित भनेर भन्छ है, दीक्षित भनेर भन्छौँ, यिनी रहेका थिए। ल भन्नुहोस् 26वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? 26वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? नम्बर दिनु पर्यो नि त। ल 26 कति मिल्यो? 21 मिल्यो, 22 मिल्यो, 24 मिल्यो, 20 मिल्यो। फेसबुक लाइभको साथीहरू के छ? हजुरहरूले दिनु भएन सबै उत्तर। ओके ल सविताजीको 24 मिल्यो भन्नुभएको छ, दुईटा बिगार्नु भएछ। अरू साथीहरूको कस्तो भयो नि? ल 20 मिल्यो, 24 मिल्यो, 21 मिल्यो, 25 मिल्यो सम्म पाइयो है। ल 25वटासम्म मिलाउने साथीहरू पाइयो। अरू साथीहरू? ल शिक्षा मिस मात्र 12 मिलाउनु भयो हजुरले। पहिलो बोर्ड फर्स्ट बिगार्ने सर भन्नुभएको रहेछ। ल ठिक छ साथीहरू, यस्तै छ है। अब मिल्ने मिलाउने भन्ने क्रम यस्तै छ। अब पढ्दै जाउँ। राममणि आदि बिगार्नु भयो भन्ने कुरा गरियो है। ल ठिक छ है। अब यो अहिले बिगारेको प्रश्न भोलिका दिनमा बिगारिँदैन भन्ने चाहिँ ढुक्क हो भन्ने लाग्छ। अब हामी लागौँ नेपालको शैक्षिक इतिहासमा 2007 साल पछाडिको इतिहास के रहेको छ त भन्ने बारेमा छलफल गरौँ। माधवी 65, ओके 64 है, 10 जति मिल्यो भन्ने कुरा गर्नुभएको छ। ल ठिक छ, ठिक छ, ठिक छ, जति मिलाउनु भयो राम्रो गर्नुभएको छ हजुरले है। ल विक्रमसम्म 2007 सालको इतिहासलाई पल्टाएर हेर्दाखेरि, विक्रमसम्म 2007 सालको इतिहासलाई पल्टाएर हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि 2007 सालमा तपाईँलाई सोधेको एउटा प्रश्न छ। यही सालमा चाहिँ प्रजातन्त्रको स्थापना भएको थाहा नै छ है। प्रजातन्त्रको स्थापना भएको। यो प्रजातन्त्रको स्थापना सँगसँगै शिक्षा मन्त्रालयको पनि स्थापना भएको, शिक्षा मन्त्रालयको पनि स्थापना भएको। हेर्नुहोस् है, मन्त्रालयको समेत स्थापना भएको, स्थापना भएको कहिले भएको भन्दा यो भएको 2007 साल, 2007 साल फागुनको 7 गते 2007 साल फागुनको 7 गते प्रजातन्त्रको स्थापना सँगसँगै शिक्षा मन्त्रालयको स्थापना भएको भनेर हामीले बुझ्न सक्छौँ है। शिक्षा मन्त्रालयको स्थापना भएको भनेर बुझ्न सक्छौँ। ल हेर्नुहोस् है, अब यो शिक्षा मन्त्रालयको स्थापना भनेर भनिरहँदाखेरि यसको चाहिँ अलिकति ऐतिहासिक पाटो हेर्दाखेरि शिक्षा मन्त्रालयको हालको नाम के हो भनेर सोध्न सक्छ। हेर्नुहोस् है, ए एउटै हो कुरा, जताबाट हेर्दा पनि एउटै हो क्या है। प्रतिकाजी कुरा एउटै हो हजुरले सोध्नु भएको प्रश्नमा। शिक्षा मन्त्रालयको हालको नाम के हो भन्नुहोस् त साथीहरू? शिक्षा मन्त्रालयको हालको नाम के रहेको छ? अब यो समसामयिक प्रश्न हजुरहरूलाई पढाइ पनि सकेको छु। अब यो चाहिँ नोटमा राख्ने भनेर भन्छु है, मैले सानो नोट बनाउँछु यहाँ, नोटको रूपमा हजुरले टिपोट गर्न सक्नुहुन्छ। ल, शिक्षा मन्त्रालयको हालको नाम शिक्षा तथा खेलकुद मन्त्रालय भनेर भन्छ। शिक्षा तथा खेलकुद मन्त्रालय, खेलकुद मन्त्रालय होइन त, शिक्षा तथा खेलकुद मन्त्रालय भनेर भन्छ। कहिले भएको हो यो शिक्षा तथा खेलकुद मन्त्रालय भन्दा 2083 सालमै भएको हो नि। 2083 साल कति 3 को महिना 31 गतेको चाहिँ निर्णयबाट नाम परिवर्तन भएको भन्ने कुरा हामी सँगै राख्न सक्छौँ कि के छ? गुड। त्यसो भए साथीहरू यसको इतिहासलाई पल्टाएर हेर्दाखेरि कि अब हामी शिक्षा मन्त्रालयको स्थापना भनेपछि यसको हालसम्मको कुरा पढिरहँदाखेरि के के भयो त भन्ने कुरा हेर्नु पर्यो है। 2049 सालमा हो, पुरा मिति लेखौँ, माघ महिनाको 2 गते, 2049 साल माघ महिनाको 2 गते। हेर्नुहोस् है, यसको नाम के भयो त भन्दाखेरि शिक्षा तथा संस्कृति मन्त्रालय भन्ने थियो है। शिक्षा तथा संस्कृति मन्त्रालयबाट मन्त्रालय भन्ने थियो। यहाँबाट चाहिँ के भयो त भन्दाखेरि यहाँबाट शिक्षा तथा संस्कृति राख्नुहोला, यस पछाडि के भयो त भन्दा शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय भनेर भयो। शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय, समाज कल्याण है, कल्याण मन्त्रालयको नाममा स्थापित भयो। 2007 साल पछाडिको इतिहासलाई हेर्दै रहँदाखेरि 2049 सालपछि, 49 सालपछि अर्को आयो साथीहरू, 2000 यसको 10 सालपछि 59 सालमा, विक्रमसम्म 2059 सालमा चाहिँ यो शिक्षा तथा खेलकुद मन्त्रालयको रूपमा रह्यो। शिक्षा तथा खेलकुद मन्त्रालय कता कता मिल्न आयो कि हेर्नुहोस् त, यो शिक्षा तथा खेलकुद मन्त्रालय हालको नाम पनि हो, हालको नाम पनि शिक्षा तथा खेलकुद मन्त्रालय, 59 सालमा रहेको नाम पनि शिक्षा तथा खेलकुद मन्त्रालय। हजुरले यो दुईटालाई सँगै हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, 31 गते हो है, हेर्नु होला। त्यस पछाडि गएर 2000 कतिमा भन्दा 2065 साल 5 को महिना 15 गते यो खेलकुद भन्ने शब्द के गरियो त, यो खेलकुद भन्ने शब्द झिकाइयो र विशुद्ध शिक्षा मन्त्रालय मात्रै नाम रहन गयो। शिक्षा मन्त्रालय भनेर नाम रहन गयो है, शिक्षा मन्त्रालय भनेर नाम रहन गएको कुरा हामी गर्न सक्छौँ। ठिक छ। 2065 साल 5 को महिना 15 गते भनेको भाद्रको 15 गते। त्यस पछाडि गएर फेरि 2074 साल, यो सबैभन्दा लामो तिथि मिति र सबभन्दा लामो नाम यही समय हो भन्छौँ हामीले। हेर्नुहोस् त, अहिलेसम्म हेर्दाखेरि यो माघ भने 10 को महिना 2 गते, यहाँ 1 डिजिट छ, यहाँ 2 डिजिट छ, यहाँ 1 डिजिट छ, यहाँ 2 डिजिट छ, होइन त। क्रमशः माथि हेर्दाखेरि पनि 1 डिजिट र 2 डिजिट नै हामीले पाउन सक्छौँ। भने यसमा हेर्दाखेरि चाहिँ के देख्छौँ हेर्नुहोस् त, 2074 साल 11 को महिना 11 गते सबै 2 डिजिटमा छ, अर्थात् यो चाहिँ अब 4 डिजिटमा भइहाल्यो, साल त 4 डिजिटमा भइगयो, यो 2 2 डिजिटमा अर्थात् मिति पनि लामो मिति, त्यस पछाडि नाम पनि लामो मिति। के नाम रहेको थियो यो समयमा भन्दाखेरि एकदमै लामो नाम शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद भनेर राखिएको छ क्या, युवा तथा खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय भनेर नामाकरण गरियो। ठिक छ। यस पछाडि युवा तथा खेलकुद हटाइदिने काम गरियो यही 74 सालमै, करिब करिब एक महिना पनि टिक्न सकेन। 2074 साल 12 को महिना 1 गते चाहिँ अब के नामाकरण भयो त भन्दाखेरि अस्ति संशोधन नभएसम्म हैन को नाम चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर नाम रहन गएको मन्त्रालय। इतिहास पढाइरहेको छ तर शिक्षा मन्त्रालयको चाहिँ समग्र पाठो मैले तपाईँहरूमा आज यहाँनिर राखिदिएँ। यसको नामाकरणको सन्दर्भमा यो प्रश्न सोधिसकेको प्रश्न हो साथीहरू, यो शिक्षा मन्त्रालय मात्रै चाहिँ नामाकरण कहिले भएको थियो भनेर। ठिक छ, ठिक छ हो। तसर्थ यसलाई पनि हजुरले अलिकति महत्त्वपूर्णका साथ हेर्नुहोला। शिक्षा मन्त्रालयको चाहिँ के रहेछ त इतिहासको सन्दर्भमा भन्ने कुरा मैले यहाँनिर राखेँ। मुख्य गरेर हजुरले याद गर्नुपर्ने मिति सातवटा मिति रहेछ हैन त। माथिको एउटा स्थापना सहित हेर्दाखेरि सातवटा मिति हामीले देख्न सक्छौँ। ल, अब यसरी कन्फ्युज हुने कुरा छैन सुमनजी। अहिले हालको नाम चाहिँ हेर्नुहोस् त, हाल शिक्षा तथा खेलकुद मन्त्रालय भनेर यस पछाडि हो क्या, 2083 3 को महिना 31 गते यहाँनिर राखेको यो पछाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालय कहिले बनाइयो भनेर सोध्यो भने प्रश्न सोध्ने कसरी भन्ने हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालय कहिले बनाइयो भन्यो भने 2083 3 को महिना 31 गते। ठिक छ। यता हेर्नुहोस् त, शिक्षा तथा ओके, अब यहाँनिर शिक्षा तथा संस्कृति, यो शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालयबाट शिक्षा तथा खेलकुद मन्त्रालय कहिले बनाइयो भन्यो भने 2059 साल। अब फेरि पहिलो महिला के भन्नुभयो, अलिक प्रश्न भएन है, हेर्नुहोस् है। त्यस पछाडि गएर शिक्षा तथा खेलकुद मन्त्रालय भयो। अब नेपालको शैक्षिक इतिहासमा पहिलोपटक शिक्षा तथा खेलकुद मन्त्रालय भनी शिक्षा मन्त्रालयको नामाकरण कहिले गरिएको थियो भन्यो भने 59 लगाउनुपर्छ। तपाईँलाई यो दुईवटै अप्सन दिएर प्रश्न आउँदैन, तसर्थ कन्फ्युज हुनु पर्दैन भन्ने कुरा अनुरोध गरेँ सुमन खतिवडाजीलाई। ठिक छ। ए साथीहरूले के भने भने त मैले बल्ल सम्झेँ, ल बल्ल सम्झेँ, सरी साथीहरू, सरी सरी सरी। यहाँनिर चाहिँ यो मितिगत रूपमा कुरा गर्दाखेरि चाहिँ यो शिक्षा तथा खेलकुद मन्त्रालय भनेर चाहिँ साथीहरूले मलाई सर 3 होइन 1 चाहिँ हो भनेर चाहिँ भनिरहनु भएको रहेछ। मैले 3 को 3 राखेँ होइन त, त्यही भयो नि कुराकानी होइन। ओके, 2083 साल, 83 साल 1 को महिना चाहिँ हो, 3 को महिना होइन सर भन्ने कुरा गर्नुभएको रहेछ। यसमा चाहिँ के म कन्फ्युज भएको त, 3 को महिना हुँदा त अस्ति भर्खर, यो अस्ति भर्खर त गरेको छैन नि होइन, तसर्थ कहिले होला त, वैशाखको 31 गते हो नि होइन। ल ओके, मैले यहाँनिर चाहिँ संशोधन गरेँ, 3 को महिना होइन 1 को महिना नै हो है। साथीहरूले 31 र 31 भन्ने सन्दर्भमा चाहिँ मैले 31 भनेर भनिरहेँ, मैले 3 को महिना चाहिँ ख्याल नगरेको रहेछु। साथीहरूले फेरि दोहोऱ्याउनु भएको भएर मैले संशोधन गरेँ। ओके, ल 31 हो कि 30 हो भन्नुभएको छ, 31 नै हो तर 1 को महिना हो, 3 को महिना हो राइट भन्नुभएको रहेछ। डियर अमेरजीले हुनुहुँदो रहेछ, सुधार्नु पर्यो है। ल यति कुरा गरेँ मैले, संशोधन भयो साथीहरू, बुझिहाल्नु भयो। 2083 साल 1 को महिना 31 गते के भयो अरे, हालको नाम शिक्षा तथा खेलकुद मन्त्रालय है, खेलकुद मन्त्रालय। ल यति कुरा गरियो है, यति कुरा गरियो यहाँभित्र कुरा। ओके साथीहरू, 2007 सालको इतिहासमा हेर्दाखेरि यो सोधिसकेको प्रश्न एउटा छ। 2007 सालमा 7 सालसम्ममा जम्मा विद्यालय सङ्ख्या कति रहेका थिए? ल भन्नुहोस् त, जम्मा के को सङ्ख्या रे साथीहरू? प्राथमिक विद्यालय भनौँ न होइन, प्राथमिक विद्यालय कति थिए, जम्मा प्राथमिक विद्यालय कति रहेका थिए?
माध्यमिक विद्यालय कतिवटा रहेका थिए? माध्यमिक विद्यालय कतिवटा रहेका थिए होइन त? माध्यमिक विद्यालय कतिवटा रहेका थिए साथीहरू? यो प्रश्न सोधिसकेको प्रश्न हो जस्तो लाग्छ। सँगसँगै जम्मा साक्षरता दर कति थियो? साक्षरता दर कति थियो है? साक्षरता दर कति थियो? अनि यो भित्र पनि महिला र पुरुष साक्षरता, महिला साक्षरता दर कति थियो? साक्षरता दर कति थियो? त्यस पछाडि गएर पुरुष साक्षरता दर कति थियो? पुरुष साक्षरता दर कति थियो? यहाँबाट सोधिसकेको प्रश्न भनेको नम्बर 1 यो सोधिसकेको छ है, यो प्रश्न सोधिसकेको छ। त्यस पछाडि गएर साक्षरता दर सोधिसकेको छ। गुड गुड गुड, ल एकदमै है। महाविद्यालय पनि लेख्नु न भन्नुभएको छ। ल महाविद्यालय कतिवटा थिए? कलेज भनेको एउटा त्रिचन्द्र कलेज होइन, त्रिचन्द्र कलेज है, त्रिचन्द्र कलेज थियो। महाविद्यालयको कुरा साथीले राख्नु भएको छ। अगाडि हेर्दाखेरि यो प्राथमिक विद्यालय कति थिए भन्दा 3 2 1, 3 2 1, 1 2 3 होइन, 3 2 1 को कुरा गर्न सक्छौँ है। माध्यमिक विद्यालय कतिवटा? 11वटा रहेका थिए, 11वटा रहेका। साक्षरता दर कतिवटा साक्षरता दर कति रहेको थियो भन्दाखेरि साक्षरता दर 2007 सालमा हेर्दाखेरि जम्मा 2% मात्रै रहेको। त्यो भित्र हेर्दाखेरि महिला साक्षरता भनेको चाहिँ 0.7% भन्ने कुरा छ है। पुरुष साक्षरता 1.3% साक्षर रहेको भन्ने कुरा हामीले साक्षरताको इतिहासमा पढ्न पाउँछौँ। गुड, एकदमै सही है, एकदमै सही। यो साक्षरताको इतिहासलाई पल्टाएर हेर्दाखेरि त्यसो भए साथीहरू 2078 सालको जनगणना अनुसार साक्षरता दर के छ ल भन्नुहोस् त? साक्षरता अनि महिला र पुरुष है, साक्षरता दर कति रहेको छ हो? साक्षरता दर कति रहेको छ? यो साक्षरता दरमा महिलाको साक्षरता दर कति, महिलाको साक्षरता दर कति अनि पुरुषको साक्षरता दर कति हो? पुरुष साक्षरता दर कति हो? यो पनि सँगै राख्नुहोस्, सँगै हेर्नुहोस्, सजिलो होला कि भन्ने हो। ल एकदमै सही जवाफ दिनुभएको छ, गुड। 76.2 होइन त? त्यस पछाडि 2 4 6 को पाटो हजुरलाई थाहा नै छ नि कि छैन? कहाँबाट आयो 63% फेरि? 63% चाहिँ कहाँबाट आयो त? होइन ल। ल यसमा हेर्नुहोस् 76.2 2 कतै कतै के पनि भेट्नुहुन्छ, 76.3 पनि भेट्नुहुन्छ, यसमा नझुकिनु होला। 3 भनेर खासै अप्सनमा चाहिँ सोध्दैन, सोधेको छैन। 76.2 ठिक छ। महिला र पुरुषको भन्न साथै 7 जोड्ने 7 घटाउने साथीहरू कति? 6 र 9 69 दशमलव कति हो? अनि पुरुषको चाहिँ 83 दशमलव कति हो? ल भन्दाखेरि महिलाहरूको कम छ तसर्थ 4, पुरुषहरूको बढी छ तसर्थ 6। हो हो हो, ए हजुर मधेस प्रदेशतिर पुग्नुभयो, त्यही भएर 63.5 को कुरा गर्नुभयो। ठिक छ, ठिक छ। ल यो साक्षरताको कुरालाई हजुरले यहाँबाट यसरी हेर्न सक्नुहुन्छ है। यो राखेँ मैले। अनि यही समयमा चाहिँ नेपालको पहिलो शिक्षा मन्त्री भनेर होइन, पहिलो शिक्षा मन्त्री भनेर शिक्षा मन्त्री है, पहिलो शिक्षा मन्त्री नृपजङ राणा, नृपजङ राणा। साथीहरूलाई मैले यो मन्त्रालयको नाममा एउटा कुरा थप्न बिर्सेछु जस्तो लाग्यो क्या। यो शिक्षा मन्त्रालयलाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि यो चाहिँ खासमा चाहिँ साथीहरू बुझ्नु होला, शिक्षा विभागलाई चाहिँ शिक्षा मन्त्रालयको रूपमा स्थापित गरे हो है। फेरि शिक्षा विभागलाई चाहिँ अब विभाग होइन मन्त्रालयको रूपमा स्थापना गर्ने र यसलाई चाहिँ 2000 कतिसम्म भन्दाखेरि 2018 सालसम्म चाहिँ शिक्षा सचिवालयको रूपमा हेरिने गरिन्थ्यो है। सचिवालयको रूपमा सचिवालयको रूपमा चाहिँ कहिलेसम्म हेरिन्थ्यो भन्दा 2018 सालसम्म चाहिँ सचिवालयको रूपमा हेर्न सकिन्थ्यो। ए ठिक छ, ठिक छ, यसलाई पनि सम्झिनु होला। ल मैले यसमा थपेँ, 2018 सालसम्म चाहिँ सचिवालयको रूपमा हेर्न सकिन्थ्यो। साथीहरू यो गण्डकी प्रदेशमा एउटा प्रश्न सोधेको थियो, थाहा छ? 2007 साल चैत्र महिनाको 15 गते, अस्ति भर्खर सोधेको यो प्रश्न। अस्ति चाहिँ कहाँ सोधेको? गण्डकी प्रदेशको प्रासमा सोधेको प्रश्न यो। 2007 साल चैत्र 15 गते, 15 गते कहाँ रे? विशाल नगरमा। विशाल नगर, विशाल नगर भने कहाँ? काठमाडौँ है। मा चाहिँ रात्रि पाठशाला खुलेको। विशाल नगरमा रात्रि पाठशाला खुलेको सोधेको प्रश्न यो। कहाँ सोधेको रे यो प्रश्न भन्दा यो गण्डकी प्रदेशको प्राविधिक सहायकमा सोधेको प्रश्न हो। गण्डकी प्रास 2082को विज्ञापन 2083 साल 3 को महिना 9 गते परीक्षा भएको थियो, यहाँ सोधेको प्रश्न हो। मिलाउनु भएको हो कि होइन रविनाजी? मिल्या हो कि होइन? यो 15 रहेछ 16 लगाइयो सर भन्नुभएको छ होइन? ल शिवराम सरले त बिगार्नु भयो रहेछ, अरू साथीहरूले के गर्नुभयो? के छ फेसबुक लाइभतिर के के छ, के के भइरहेछ साथीहरू? हल्ली चल्ली यो टिएससीको लाइसेन्सलाई पनि मिल्ने हो होइन, अनि त्यस पछाडि शिक्षक सेवालाई पनि मिल्ने हो, त्यस पछाडि गएर शिक्षा प्रशासनतर्फको चाहिँ तपाईँको सबैतिर मिल्ने हो है। शिक्षक सेवा, लाइसेन्स, त्यस पछाडि प्रास सबैतिर मिल्छ। ल हेर्नुहोस् त, 2007 साल चैत्र 15 गते विशाल नगरमा चाहिँ ढल्कुमा भन्छ हामीले रात्रि पाठशाला खुलेको थियो। कहिले? यसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ 2008 साल वैशाख महिनामा है, वैशाख महिनाको 13 गतेबाट चाहिँ पढाइ सुरु गरेको थियो, पढाइ सुरु गरेको थियो, सुरु गर्यो। तर 2009 सालबाट चाहिँ मात्रै चाहिँ के भयो त, 2009मा मात्रै चाहिँ स्वीकृति पाएको अवस्था हो। फेरि हेर्नुहोस् है, स्वीकृति पाएको अवस्था हो। तपाईँलाई यति भित्रबाट प्रश्न सोधिसकेको छ भन्ने कुरा मैले जानकारी गराउन खोजेको मात्रै हो, अन्य कुरा छैन है। अब यो महत्त्वपूर्ण होइन, सोधिसके भएर मात्रै देखाउन खोजेको मैले। अब यस्तै हुन्छ है, ओएमआर सिटमा चाहिँ भन्नुभएको छ सर लगाएर फेरि अर्को काटेर लगाइदिएँ मैले त भन्नुभएको छ। अब यस्तो सानो प्राविधिक समस्याले त बरु जे थियो त्यही छोडिदिएको भए हुन्थ्यो, हजुरको ओएमआर सिट नै बिग्रिने डर हुन्छ। तसर्थ एउटा गोलो लगाइसके पश्चात तपाईँले अर्को गोलो फेरि त्यसैलाई काटेर अर्को गोलो चाहिँ लगाउनु मिल्ने अवस्था होइन। तपाईँले क्वेसन पेपरमै काट्नुभयो भने त ठिकै हो, अप्सन क होइन त्यसलाई चट्ट काट्यो, अप्सन ख चाहिँ हो अथवा अप्सन ग चाहिँ हो भनेर लगाउनु भयो भने त ठिकै छ, होइन भने त फरक पर्छ है। क्वेसनमा नै काट्नु भएको त्यसो भए त ठिक छ है, क्वेसनमै काट्नु भएको भए ठिक छ। ल नआएर छोडेर आउनुभयो होइन, ठिक छ। अब यस्तै हुन्छ, सबै पढेको मात्रै प्रश्न पनि कहाँ आउँछ र? इतिहास भनेको त यति गहिरो छैन, यति धेरै छैन, कति पढ्ने है, एकदमै धेरै छ। ल त्यस पछाडि 2008 सालमा जाउँ है साथीहरू, 2008 सालमा हेर्दाखेरि विक्रमसम्म 2008 सालमा हेर्दाखेरि 2008 सालमा चाहिँ यो राजपत्रको गजेट भन्छौँ हामीले, राजपत्रको प्रकाशन सुरु भएको यही समयमा हो। राजपत्रको प्रकाशन सुरु कहिलेबाट भएको भन्दाखेरि मिति पुरा लेख्न सक्नुहुन्छ साथीले, 2008 साल साउन महिनामा भएको भन्ने कुरा हामी गर्न सकिहाल्छौँ। 2008 साल साउन महिनाको कति गते भनेर सोध्ला फेरि है, 2008 साल साउन महिनाको 22 गते चाहिँ राजपत्र प्रकाशन गर्न थालिएको भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यही समयमा नेपाल नेसनल कलेजको स्थापना भयो है। पुरातत्व विभागको स्थापना यही समयमा भएको, विभागको स्थापना यही समयमा भएको। शिक्षा कला संस्कृति हाम्रो शिक्षा अन्तर्गतै पर्छ साथीहरू, तसर्थ नझुकिनु होला। विक्रम सम्वत 2009 सालमा के भयो त भन्दाखेरि नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ नेपालमा शिक्षा कस्तो हुनुपर्छ भने कस्तो हुनुपर्छ भनी सिफारिस गर्नलाई भनी सिफारिस गर्न सरदार कसको अध्यक्षतामा भन्नु है गर्न अध्यक्षता चाहिँ अध्यक्षता कसको अध्यक्षतामा भन्ला साथीहरू, नझुकिनु होला। अब यसमा यो सरदार भन्ने शब्द लेखिन भने कतिपय साथीहरू झुकिनु भएको देखिन्छ। सरदार रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, यही रुद्रराज पाण्डेलाई चाहिँ यहाँ हेर्नुहोस् त पुरातत्व विभागको चाहिँ प्रथम डाइरेक्टर भनेर पनि लिन्छ, ठिक छ। प्रथम डाइरेक्टर पुरातत्व विभागको, यहाँ विभाग आइसक्यो, विभागको चाहिँ प्रथम डाइरेक्टरको रूपमा यिनैलाई लिन सकिँदो रहेछ रुद्रराज पाण्डेलाई। हेर्नुहोस् त रुद्रराज पाण्डे हजुरहरूले कम्तीमा पनि 4 ठाउँमा चाहिँ सम्झिनु पर्यो है, ठिक छ। अब समस्या यही भयो है रविनाजी। अब हजुरको हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् त, यो रुद्रराज पाण्डेलाई हजुरले 3-4 ठाउँमा सम्झिनुपर्छ। प्रथम डाइरेक्टर भनेर चाहिँ यहाँ मैले नाम लेखिनँ नि, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे कम्तीमा पनि 4 ठाउँमा सम्झिनुहोस् रुद्रराज पाण्डेलाई। अब म भन्छु कहाँ कहाँ भनेर फेरि भन्छु। हेर्नुहोस् त, नेपालमा शिक्षा कस्तो हुनुपर्छ भने सिफारिस गर्न चाहिँ एउटा सिफारिस समितिको गठन भएको थियो। ल के को भन्नु होला फेरि, सिफारिस समिति। यो सिफारिस समितिमा कतिजना सदस्य थिए भन्ने कुरा आउँछ। अध्यक्षता, सदस्य सङ्ख्या कतिजना थिए भन्दाखेरि जम्मा सदस्य सङ्ख्या चाहिँ यो समितिमा 20 जना रहेका थिए। रुद्रराज पाण्डेको अध्यक्षतामा चाहिँ यो समिति गठन भएको थियो, ठिक छ, ठिक छ। हेर्नुहोस् है, 20 सदस्य। अब यही सदस्यभित्रबाट प्रश्न सोधेको छ भनेर भनेको छु मैले। राणाकालमा चाहिँ गठित शिक्षा बोर्डमा चाहिँ कतिजना सदस्य रहेको थियो भनेर सोधिसकेको प्रश्न छ इतिहासबाट हेर्दाखेरि है, ठिक छ। एउटा सिफारिस समिति, यसलाई चाहिँ तपाईँले फेरि शिक्षा समिति भनेर सोध्यो भने पनि फरक नमान्नुहोस् है, शिक्षा समिति भनेर पनि भन्न सक्छौँ। शिक्षा समितिको गठन भएको थियो, सदस्य सङ्ख्या 20 थिए। यही सिफारिस समितिले के भन्यो त भन्दाखेरि यो छोटो अवधिमा अर्थात् यो समितिमा रहेका 20 जनाले मात्रै हामी सक्ने भएनौँ, यसो बुझ्नको लागि भने ल 20 जनाले मात्रै हामी सक्ने भएनौँ, तसर्थ अब हामीलाई जमात पुगेन, सङ्ख्या पुगेन भन्ने हेतुले चाहिँ फेरि 2010 साल कहिले त चैत्र महिनाको 9 गते है, चैत्र 9 गते के गर्यो त भन्दाखेरि एउटा समितिको गठन गर्यो, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन गर्यो। आयोगको गठन भएको कुरा गर्न सक्छौँ। यसमा पनि को थिए त भन्ने कुरा आउँछ। अध्यक्ष को थिए भन्दा अध्यक्ष उनी रुद्रराज पाण्डे रहेका थिए, सरदार रुद्रराज पाण्डे रहेका थिए हो। त्यस पछाडि गएर यसमा सदस्य सङ्ख्या कति थिए त, सदस्य सङ्ख्या कतिजना थिए भन्दा यो प्रश्न पनि सोधेको हो। सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा 46 जना सदस्य रहेका थिए। यसमा प्रमुख सल्लाहकार भनेर ओरेगन विश्वविद्यालयका प्राध्यापक ह्युग बी वुड रहेका थिए। ह्युग बी वुड, HW wood भन्छौँ हामीले, ह्युग बी वुड रहेका थिए। ह्युग बी वुड कुन समितिको चाहिँ सल्लाहकार रहेका थिए भनेर सोध्न सक्छ है, HB wood, ठिक छ। ह्युग बी वुड कुन समितिको चाहिँ सल्लाहकार रहेका थिए भनेर प्रश्न सोध्न सक्छ। हो, एकदम है, ह्युग बी वुड रहेका थिए। अब हजुरले यसमा डाक्टर भनेर पनि राख्न सक्नुहुन्छ, डाक्टर ह्युग बी वुड रहेका थिए है, डाक्टर ह्युग बी वुड रहेका थिए। र यसले चाहिँ प्रतिवेदन 2011 सालमा बुझायो। 2011 सालमा प्रतिवेदन पेश गर्यो है, प्रतिवेदन पेश गर्ने काम गर्यो। 2011 साल 11 को महिना 18 गते प्रतिवेदन पेश गर्यो, ठिक छ। प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदनको नाम के थियो भन्दा नेपालमा शिक्षा भन्ने रहेको थियो। नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेको थियो। यसले सिफारिस गरेको प्रतिवेदनको नाम यही थियो है, नेपालमा शिक्षा भन्ने थियो। यो नेपालमा शिक्षा भनेको अङ्ग्रेजी भाषामा रहेको प्रतिवेदन हो, अङ्ग्रेजी भाषामा रहेको थियो। यो अङ्ग्रेजी भाषालाई चाहिँ एउटा मोडरेसन र ट्रान्सलेटर समिति भनेर चाहिँ यो नेपालीमा अनुवाद गरिएको छ है। गुड, ठिक छ। यो नेपालीमा चाहिँ नेपाली अङ्ग्रेजी भाषामा तयार गरेको र नेपालीमा अनुवाद गरिएको प्रतिवेदन हो। यसलाई हामीले के पनि भन्छौँ त भन्दाखेरि नेपालको पहिलो शैक्षिक दस्तावेज, मैले अस्ति पनि राखेको छु है यो अस्तिकै हिजोको कक्षामा, नेपालको पहिलो शैक्षिक दस्तावेजको रूपमा यही नेपालमा शिक्षा नामक प्रतिवेदनलाई हामीले लिन सक्छौँ। पहिलो कानुनी दस्तावेज भन्नाले शिक्षाको इश्तिहार हो भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ, होइन त? शिक्षाको इश्तिहार हो भनेर भन्न सक्नुहुन्छ। त्यस पछाडि गएर यसले शिक्षाको संरचना 5+5 भनेर किटान गरेको थियो। 5+5 शिक्षाको संरचना। योभन्दा अगाडि के थियो त? 2, योभन्दा अघि है, योभन्दा अघि चाहिँ कस्तो थियो त भन्ने कुरा आउला। योभन्दा अगाडि 2 + 3 5, फेरि 2 + 3 5, कण्ठ गर्नलाई गाह्रो भएन। 5+5कै फर्म्याट चाहिँ थोरै मोडरेट, थोरै परिवर्तन गरेको कुरा हामी भेट्न सक्छौँ है। योभन्दा अगाडि प्रतिवेदन बुझाउनुभन्दा अगाडि 2 + 3 + 2 + 3 थियो। यसले सिफारिस गरेको शिक्षाको संरचना 5+5 भनेर हजुरले बुझ्न सक्नुहुन्छ। ओके, ल ल के भइरहेछ यता फेरि सुमन खतिवडाजी? शिक्षा सम्बन्धी जीके पढाइ भइरहेछ धमाधम है, एकदम धमाधम भइरहेको छ। ओके, कहाँनिर आयो समस्या फेरि? Okay okay okay. ल, यो 2007 साल, सरी 10 सालमै हेर्दाखेरि चाहिँ हजुरले चाहिँ 7 डिभिजनल इन्सपेक्टर अफिसको चाहिँ खडा गरिएको होइन, ध्वजकापो कणेरो है। 2010 साल माघको चाहिँ 16 गते नेपालमा चाहिँ शैक्षिक विकेन्द्रीकरणको अभ्यास भएको, यो विकेन्द्रीकृत योजनाको रूपमा पनि हामीले चाहिँ यसलाई लिने गरेको कुरा हामी पाउन सक्छौँ। 2000 कतिमा 2010 सालको कुरा हामी गर्न सक्छौँ है। ल, विक्रमसम्म 2010कै थोरै कोट्याएर हेर्दाखेरि, 2010कै कुरा थोरै हेर्दाखेरि के भेटिन्छ भन्दाखेरि चाहिँ यो समयमा नेपाल चाहिँ युनेस्को सदस्य बनेको है। नेपाल युनेस्को होइन त सदस्य बनेको कुरा गर्न सक्छौँ है। त्यस पछाडि गएर यो 2010 सालको चाहिँ माघ महिनाको कति गते भन्नु होला है। माघ महिनाको 16 गते के पर्छ? शहीद दिवस पर्छ। यही शहीद दिवसको सन्दर्भ तपाईँले सम्झिन सक्नुहुन्छ। शिक्षामा विकेन्द्रीकरण, शिक्षामा के भएको? विकेन्द्रीकरण, शिक्षामा विकेन्द्रीकरण गर्ने उद्देश्यले हो देशको चाहिँ भूभागलाई चाहिँ 7 भागमा विभाजन गरियो क्या, 7 भागमा विभाजन गरियो है, 7 भाग भनौँ। क्षेत्रमा बाँडिएको कुरा गर्न सक्छौँ। यसलाई बाँडी चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ 7 डिभिजनल इन्सपेक्टर इन्सपेक्टर खडा गरियो होइन त, खडा गरियो। कहाँ कहाँ थियो त 7 डिभिजनल इन्सपेक्टर भनेको चाहिँ भन्दाखेरि साथीहरूले यो एउटा शब्द, यो शब्द याद गर्नुभएको छ कि छैन? तौली हावा भन्छौँ क्यारे होइन। ल कहाँ कहाँ थियो त भन्दाखेरि धनकुटा, जनकपुर हो, काठमाडौँ, पोखरा, ठिक छ, पोखरा, कपिलवस्तुको तौली हावा, नेपालगञ्ज र डोटी, ठिक छ। डोटीको फेरि तपाईँ कहिलेकाहीँ यो सिलगढी भन्ने शब्द पाउनुभयो भने त्यसलाई पनि मान्न पाइन्छ है। ल यसरी 7 डिभिजनल इन्सपेक्टर खडा गरिएको कुरा हामी गर्न सक्छौँ। डिजेकेपीएनटिसी भनेर पढ्नु भएको छ अरे है साथीहरूले, हेर्नुहोस् त, डिजेकेपीएनटिसी भनेर पनि पढ्नु भएको छ भन्ने कुरा मलाई साथीहरूले कमेन्टबाट गर्नुभएको छ। फरक भयो हो, यो लेख्दै जाँदा केही फरक भयो कि भन्ने कुरा आयो है, एकचोटि हेरिहालेँ है त। ए यसलाई पनि सच्याउनु पर्यो है। 3 2 प्लस 3 2 चाहिँ हो नि, यस्तै हुन्छ अलिक छिटो गरेपछि। हेर्नुहोस् त फटाफटी गरेँ। ल धन्यवाद है, कसले भन्नुभयो धन्यवाद। 3 प्लस 2 प्लस 3 प्लस 2 चाहिँ राखौँ र यसमा निर्मलाजी होइन त, अरू साथीहरूको ध्यानै पुगेन्छ, उस्तै उस्तै देखिन्छ। 2 प्लस 3 प्लस 2 प्लस 3, 3 प्लस 2 3 प्लस 2 चाहिँ हो। ल एकदम करेक्ट यो चाहिँ हो, मैले करेक्सन गरिहालेँ। ल मैले धन्यवाद भने निर्मलजी हुनुहुन्छ कि निर्मलाजी हुनुहुन्छ? निर्मलजी हुनुहुँदो रहेछ है। ल धन्यवाद। त्यस पछाडि आएँ म यता धजकापो कणेडो डिजे केपी एनटिसी भन्ने सूत्र, नयाँ सूत्र चाहिँ कसले प्रयोग गर्नुभएको रहेछ? निर्मल हो। ल निर्मलजीलाई धन्यवाद। कैलाशजी आउनुभएको रहेछ। ल हर हर महादेव। ल है कैलाशपति महादेव। ल कैलाशजीको सूत्र पनि मिठो रहेछ, कैलाशजीलाई पनि मैले thank you भनिहालेँ। ल ओके। ए प्रभु यो बबरजङ होइन र डाइरेक्टर भन्नुभएको छ, हजुरले के को डाइरेक्टरको कुरा गरे? यहाँ हेर्नुहोस् एकचोटि, यता हेर्नुहोस् त हजुर, त्यो डाइरेक्टर भन्न साथै फेरि गइहाल्नुभयो क्या, बबरजङमा जानुभयो। यति गहिरो पढेपछि त के चाहियो त होइन? 2008 सालमा पुरातत्व विभागको स्थापना भएको छ भनेर भनेको छु। ल है, के को? पुरातत्व विभागको स्थापना भएको हो। यसको चाहिँ प्रथम डाइरेक्टर भनेर रुद्रराज पाण्डेलाई भनेको हो, युवराज कार्कीजी, ठिक छ। ल यसलाई हजुरको बुझाइ चाहिँ अलिक कम भएको भए मैले यसरी प्रश्न पार्न चाहेँ। ल यो कुरा गरेँ। ओके। विक्रम सम्वत 2012, विक्रम सम्वत 2012 साललाई हेर्दाखेरि के भेट्छौँ त भने हालको जनक शिक्षा सामग्री केन्द्र है, जनक शिक्षा सामग्री केन्द्र, शिक्षा सामग्री केन्द्र, सामग्री केन्द्रको स्थापना भयो है, केन्द्रको स्थापना, स्थापना, स्थापना। यसको उद्देश्य के थियो भन्दाखेरि यसको उद्देश्य शिक्षक प्रशिक्षणका लागि चाहिँ सामग्री उत्पादन गर्ने भन्ने थियो, ठिक छ। शिक्षक प्रशिक्षणको लागि सामग्री उत्पादन गर्ने उद्देश्य थियो, उत्पादन गर्ने थियो, ठिक छ। ल 2013 सालमा जाउँ साथीहरू। विक्रम सम्वत 2013 साललाई फर्केर हेर्दाखेरि नेपालको शैक्षिक इतिहासमा योजनाबद्ध विकासको थालनी भइहाल्यो है। योजनाबद्ध विकासको थालनी, विकासको थालनी अर्थात् पहिलो पञ्चवर्षीय योजना आयो यसैमा है। पहिलो पञ्चवर्षीय योजना घोषणा भयो, पञ्चवर्षीय योजना। अब जीकेतर्फ जाने भने 2008 सालमा बजेटको कुरा हामी गर्न सक्छौँ। योजना आएको भन्ने कुरा, योजनाबद्ध विकासको सुरुवात भयो। यही समयमा शिक्षाको इतिहासमा हामीले हेर्दाखेरि चाहिँ होइन 2013 साल भाद्र महिनाको 24 गते चाहिँ के भएको थियो भन्दाखेरि कलेज अफ एजुकेसनको है, कलेज अफ एजुकेसनको स्थापना भएको कहिले भएको थियो भन्ने कुरा सोध्न सक्छ। 2013 सालमा कलेज अफ एजुकेसनको एडी 1956 भनेर पनि राख्नुभएको छ साथीहरूले, ठिक छ। ल हेर्नुहोला, सँगै शिक्षकहरूलाई तालिम दिने सन्दर्भमा अब यहाँ नर्मल स्कुलको स्थापना यही समयमा भयो, स्थापना भयो है। घुम्ती शिक्षक तालिम केन्द्र, घुमुवा पनि भन्छ, घुमुवालाई कहिलेकाहीँ के पनि भन्छ हामीले, घुम्ती होइन त, शिक्षक तालिमको सुरुवात भयो, तालिम सुरु भयो यही समयमा, ठिक छ। हेर्नुहोस् त, नर्मल स्कुलको कुरा गर्न सक्छौँ। त्यस्तै गरी घुम्ती शिक्षक तालिमको चाहिँ सुरुवात यही 2013 सालमा भएको भन्ने कुरा हामी गर्न सक्छौँ। ओके, गुड गुड गुड, एकदमै ठिक हो। अगाडि जाउँ 2014 सालमा है। 2014 सालमा नेपालका सबै विद्यालयहरूमा चाहिँ पढाइको माध्यम के हुनुपर्छ साथीहरू? नेपाली भाषाबाटै पढाउनुपर्छ भन्ने व्यवस्था चाहिँ कहिले भएको थियो? यो प्रश्न सोधेको छ है। नेपालका सबै विद्यालयमा, यो सोधिसकेको एकदम महत्त्वपूर्ण प्रश्न है। नेपालका सबै विद्यालयहरूमा पढाइको भाषा, पढाइको माध्यम कस्तो हुनुपर्छ अरे? नेपाली भाषामा हुनुपर्ने व्यवस्थाको कुरा यही समयमा भएको भन्ने कुरा हामी गर्न सक्छौँ साथीहरू, टिपोट गर्नुहोला है। नेपाली भाषा ओके ओके, लेखिसकियो भने के भन्नुपर्छ साथीहरूलाई मैले भन्नै पर्दैन। सक्नुभयो? ओके। नेपाली भाषालाई राष्ट्र, यो झुकिने खालको है, राष्ट्रभाषाको चाहिँ रूपमा मान्यता, नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता कहिले प्रदान गरियो भनेर सोध्न सक्छ। मान्यता कहिले प्रदान गरियो भन्न सक्छ। यो 2015 सालमा हो। 2015 सालमा यो कुरा गर्न सक्छौँ। राष्ट्रभाषाको मान्यता चाहिँ विक्रम सम्वत 2015 सालमा, 2014 सालमा नेपालका सबै विद्यालयहरूमा चाहिँ पढाइको माध्यम चाहिँ नेपाली भाषा हुनुपर्ने भन्ने व्यवस्था। यो दुईवटा कुरालाई सँगै हेर्न सक्नुहुन्छ, 2014 2015को घटना। ल त्यस्तै गरी प्राथमिक स्कुलको पाठ्यक्रम चाहिँ, प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी होइन त, सरकारले प्रकाशन गर्ने, सरकारी तवरले चाहिँ प्रकाशन गर्नुपर्छ भनेर 2016 सालको घटना है। प्रकाशन गर्ने व्यवस्था 2016 सालमा 2016 सालमा, ठिक छ। यसलाई सँगै राख्नुला, 1 को महिना 1 गते भनेर राख्न पनि सक्नुहुन्छ 2016 सालको इतिहासलाई। अनि त्यस पछाडि गएर साथीहरू हो, नेपालमा नेपालको पहिलो विश्वविद्यालय होइन, नेपालको पहिलो विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालयको रूपमा केलाई लिन्छौँ भन्नुहोस् त? त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यो त्रिभुवन विश्वविद्यालय कहाँ रहेको छ, कहिले भएको थियो? प्रश्न यो प्याटर्नले सोध्न सक्छ। गुड, एकदमै ठिक। 2016 साल 3 को महिना 30 गते स्थापना भएको सर भनेर लेख्नु भएको छ। ओके ओके, ठिक छ है। 2016 साल 3 को महिना 30 गते यो स्थापना भएको भन्ने कुरा गर्न सक्छौँ। त्यस पछाडि गएर अब तपाईँलाई यो विश्वविद्यालयको तर्फबाट सोध्न सक्ने भनेको नेपालमा चाहिँ विश्वविद्यालय खोल्ने हाम्रो लक्ष्य हुनेछ भनेर कसले भनेका थिए? किर्तिपुरमै हो है, किर्तिपुरमै हो। मजाले नेपालमा विश्वविद्यालय खोल्ने हाम्रो लक्ष्य हुनेछ भनेर कसले भनेका थिए? ल भन्नुहोस् त। लेख्नुभयो? Good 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 good. विश्वविद्यालयसँगै हजुरले चाहिँ राख्न सक्नुहुन्छ है। टियुको प्रथम कुलपति, टियुको प्रथम कुलपति को रहेका थिए? ल भन्नुहोस्। टियुको प्रथम कुलपति को रहेका थिए प्रश्न सोध्न सक्छ। टियुको प्रथम कुलपति चाहिँ होइन कान्ति राज्यलक्ष्मी, कान्ति राज्यलक्ष्मी रहेका थिए है। भने यसको चाहिँ प्रथम दीक्षान्त समारोह कहिले भएको थियो भन्दा प्रथम दीक्षान्त समारोह 2017 साल चैत्र महिनाको 9 गते। यो चैत्र महिना 9 गते र चैत्र महिना 10 गते हजुरले यो पनि सँगै याद गर्न सक्नुहुन्छ है। एकदमै ठिक छ। हो है, नेपालमा विश्वविद्यालय खोल्ने चाहिँ हाम्रो लक्ष्य हुनेछ भनेर मोहन शमशेरले भनेका हुन्। तपाईँलाई चाहिन्छ भने म लेखिदिन्छु है। नेपालमा विश्वविद्यालय खोल्ने हाम्रो लक्ष्य हुनेछ। कसले भनेका हुन् भनेर सोध्ला। यो भनेको ल यसलाई पनि तपाईँले सँगै राख्न सक्नुहुन्छ। ल ठिक छ। 2018 सालमा जाउँ साथीहरू। विक्रम सम्वत धेरै छ घटनाहरू, मेन मेन जाने होला। विक्रम सम्वत 2018 साललाई फर्केर हेर्दाखेरि के भेटिन्छ त भने वैशाख महिनाको 30 गते के, वैशाख महिनाको 30 गते 2018 सालमै चाहिँ के भयो त भन्दाखेरि चाहिँ टियुमा चाहिँ नेपाली भाषाको माध्यमबाट चाहिँ परीक्षाको माध्यमको रूपमा चाहिँ नेपाली भाषै प्रयोग गर्ने। हल्का छुट्यो सर, दुई लाइन भन्नुभयो, हेर्नुहोस् है, हेर्नुहोस् केही छुटेको छ भने मैले चाहिँ अलिक मेन मेन विषयवस्तु मात्रै राखेको छु तपाईँहरूलाई। अब त्यहाँभित्र त धेरै छ पढ्नुपर्ने कुरा त। ओके, परीक्षा नियन्त्रकको कार्यालय भनेर राख्नुभयो होइन त। पासजाँच अड्डा परीक्षा नियन्त्रक कार्यालय, फेरि परीक्षा नियन्त्रक कार्यालय अब राष्ट्रिय परीक्षा बोर्डमा आयो। ल नेपाली भाषालाई परीक्षाको माध्यम बनाइयो, परीक्षाको माध्यम बनाइयो।
माध्यम कहिले बनाइयो भन्दाखेरि तपाईँले यो राख्न सक्नुहुन्छ, एउटा महत्त्वपूर्ण घटना है। त्यस पछाडि गएर गुड, अर्को हाम्रो पाहाजाँच अड्डा, जाँच पास अड्डा के भन्छ हामीले होइन, पाहाजाँच अड्डालाई के को रूपमा रूपान्तरण गरियो साथीहरू? परीक्षा नियन्त्रण कार्यालयको रूपमा चाहिँ रूपान्तरण गरियो, ठिक छ। अड्डालाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको थियो, गाभिएको थियो। कहिले गाभियो भन्दा यो चाहिँ असाढको 31 गते हो है, आषाढ महिनाको आषाढ 31 गते, असार महिनाको 31 गते गाभिएको थियो। तपाईँले यो बुझ्नु होला, ठिक छ। कहिले भन्ने कुरा आउला यसमा, असारको 31 गते गाभिएको थियो भनेर सँगै राख्न सक्नुहुन्छ। अनि 2018 सालमा एउटा समिति जसलाई हामीले सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भएको छ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको चाहिँ गठन भएको छ, गठन भएको छ। अब हजुरले यसैमा राख्न सक्नुहुन्छ। अनि पाहाजाँच अड्डामा गाभियो भने हैन 2073 साल, 2073 साल 3 को महिना 15 गते चाहिँ के भयो भन्ने कुरा गर्न सक्नुहुन्छ हैन। यो चाहिँ 8औं संशोधनबाट राष्ट्रिय परीक्षा बोर्डमा गाभिएको कुरा तपाईँले सम्झिन सक्नुहुन्छ है। परीक्षा बोर्डमा गाभिएको, ओके, एकै ठाउँमा भयो। 18 साल आषाढको 31 गते चाहिँ पाहाजाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो। त्यस पछाडि 73 साल 3 को महिना 25 गते 15 गते चाहिँ के भयो त भन्दाखेरि हो 3 को महिना 15 गते यानि राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ गाभिएको कुरा गर्न सक्नुहुन्छ। अर्को कुरा लेखेँ मैले, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भएको थियो साथीहरू। अब यो गठन मिति कहिले हो भन्ने कुरा हजुरले एउटा यो लेख्नुपर्छ है। अध्यक्षता कसको थियो भन्ने कुरा आउँछ, एउटा अध्यक्षता कसको अध्यक्षतामा यो समिति रहेको थियो भन्ने कुरा आउन सक्छ। अनि सदस्य सङ्ख्या कतिजना रहेका थिए, सदस्य सङ्ख्या कतिजना थिए, सदस्य सङ्ख्या। त्यस पछाडि गएर प्रतिवेदन पेश कहिले गर्यो, प्रतिवेदन पेश कहिले गरेको। यसले सिफारिस गरे अनुसार सिफारिस अनुसार शिक्षाको संरचना है, के को शिक्षाको संरचना के थियो, शिक्षाको संरचना के थियो भनेर मैले साथीहरूलाई लेख्न लगाएँ। यो साथीहरूले धेरै पटक पढ्नु भएको विषयवस्तु हो, कतिको याद गर्नुभएको छ ल हेरौँ। कमेन्ट गर्ने पालो हजुरहरूको रहेको छ। I number, II number, triple I, IV र भी भनेर 5वटा पोइन्ट तपाईँहरूलाई राखेँ मैले। ल लेख्नुहोस्, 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 कमेन्ट गर्ने पालो हजुरहरूको। 14 अञ्चल 75 जिल्ला पनि कायम गरियो भन्नुभएको रहेछ। ओके गुड, तुलसी साउदजीले सही जवाफ दिनुभएको छ। अरू साथीहरूको यतापट्टि के छ? 3 को महिना 15 गते प्रतिवेदन बुझायो, असारको 15 गते, अनि शिक्षाको संरचना के रहेको छ भन्ने कुरा मैले सँगै राखेको छु। गुड, एकदमै ठिक छ। गठन कहिले भयो भन्दा विक्रम सम्वत 2018 साल वैशाखको 1 को महिना 25 गते भयो। 1 को महिना 25 गते भयो। कसको अध्यक्षतामा भन्दाखेरि विश्वबन्धु थापा, विश्वबन्धु थापाको अध्यक्षतामा यो समिति गठन भयो हैन त। विश्वबन्धु थापाको अध्यक्षतामा कतिजना सदस्य थिए त्यसो भए? जोडिहाल्नुहुन्छ क्या साथीहरू होइन, ठ्याक्क आउने कुरा त छुटाउने कुरै भयो नि। ल सर यो नलेखिकन त चित्तै बुझ्दैन भनेर भन्नुहुन्छ कि होइन त साथीहरूले भन्नुभएको। रुद्रराज, अनि त्यस पछाडि विश्वबन्धु, त्यस पछाडि गएर रणधीरलाई त तिनटैलाई एकै ठाउँ लेख्नुपर्छ, नत्र त चित्तै बुझ्दैन हामीलाई भने जस्तो पो गर्नुहुन्छ। के हो कुरोकानी?
गुड, देखुवा केरागो सँगै जोडिसक्नु भयो है। 12 जना सदस्य रहेका थिए। साथीले यसमा चाहिँ 3, 6, 9, 12, 15, 18 यो प्याटर्न एउटा पढ्नुहुन्छ, म प्रतिवेदनमा पढाइहाल्छु। प्रतिवेदन पेश कहिले भएको थियो भन्दा 2018 साल 3 को महिना 15 गते प्रतिवेदन पेश गरिएको थियो। शिक्षाको संरचना के थियो? अब तपाईँलाई यहाँ अप्सन पनि दिन्छु म। कमा 6+5 थियो कि खमा 5+6 थियो? ल भन्नुहोस्, ल कमेन्ट गर्नुहोस्। झुक्किने त यतिमै हो साथीहरू, धेरै चाहिँदैन। तपाईँहरू झुक्किनलाई धेरै चाहिँदैन। ओके, छैन? गुड गुड। प्रश्न कसरी सोध्न सक्छ भने नि यसमा रविनाजीले राख्नु भएको छ है, यसमा प्रश्न सोध्न सक्छ 6 वर्षीय माध्यमिक शिक्षा, 6 वर्षीय माध्यमिक शिक्षा सिफारिस गर्ने, शिक्षा सिफारिस गर्ने समिति कुन हो भनेर सोध्ने हो क्या। गर्ने समिति कुन हो? यो प्रश्न सोधिसकेको प्रश्न हो, सोध्ने भन्दा नि सोधिसकेको। समिति कुन हो, कुन हो भन्न साथै जवाफ आइसक्यो होला है, यो क्वेसनमै जवाफ आइसक्यो जस्तो लाग्छ। कसो है, क्वेसनमै जवाफ आइसकेको छ। यसको सही जवाफ के भयो त भन्दाखेरि 6 वर्षीय माध्यमिक शिक्षा भन्न साथै 6 वर्षीय माध्यमिक शिक्षा यहाँ देखिन्छ। That is the correct answer. यो होइन ल, यो होइन, सही जवाफ यो हो, 5+6 सिफारिस गर्यो है। तसर्थ यो कुन हो त? हामी यही भन्छौँ है, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन है। शिक्षा समितिको, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, समितिको प्रतिवेदन। ल बिगार्नु भयो कि क्या हो गरिमाजी? यो क्वेसन चाहिँ म कहिले पनि बिगार्दिनँ अब भन्नुभएको छ होइन। हो, एकदमै ठिक हो है, कहिलेकाहीँ त्यस्तो पनि भेटिन्छ। ल यति कुरा मैले अनुरोध गरेँ। हाम्रो लगभग लगभग निर्धारित समय भइसकेको छ। अब यो 2020 सालमा चाहिँ झापाको बुधबारेमा भएको घटना कसो, 2020 सालमा झापाको बुधबारेमा भएको घटना, अनि 2031 सालमा गएर फेरि के भयो त साथीहरू भन्नुहोस् त? 2031 साल फागुनको 12 गते चाहिँ शिक्षा दिवस मनाउन सुरु गरे सँगसँगै चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षाको घोषणा गरेको कुरा तपाईँलाई थाहा नै छ। सबै साथीहरूलाई हार्दिक अनुरोध, प्राविधिक सहायक प्रासको तयारी गर्दै हुनुहुन्छ भने तयारी गरिरहनु भएका साथीहरूले एम्बिसन गुरुमालाई सम्झिन सक्नुहुन्छ। एम्बिसन गुरु जुन अहिले हजुरहरूले फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ, त्यही कमेन्ट सेक्सनमा मी भनेर लेख्नुहोला है, मी भनेर लेख्नुहोला। जो जो साथीहरू चाहिँ प्रासको तयारी गर्न भनेर चाहिँ लागिरहनु भएको छ, यो हाम्रो चाहिँ मिसन 2083 हो है, 2083 हो। यो मिसन 2083 भित्र चाहिँ तपाईँलाई हुँदै आउँदै गरेको मधेस प्रदेशको प्रासको कक्षा, प्रास 2082 को विज्ञापनको कक्षा परीक्षा हुँदैछ। लुम्बिनी प्रदेशको पनि प्रास विज्ञापन 2082मा विज्ञापन भएको छ, परीक्षा भएको छैन। सम्भवतः यो दसैँको छेउछाउ हुन्छ कि भदौतिर हुन्छ कि के छ साथीहरू, भदौको अन्तिमतिर हुन्छ कि असोजै लाग्छ कुनि है। यो दुईटा परीक्षा तपाईँको तत्काल हुने परीक्षा, यो दुईटाको तयारी पनि हाम्रो यहीँबाट तुरुन्त गर्छौँ साथीहरू, ढुक्क हुनुहोला, ठिक छ। मजाले रामचन्द्र सरले पनि पढाउनुहुन्छ। त्यस पछाडि गएर मिसन 2083 भनेर भनेका छौँ। अब यो भित्र त हजुरहरूको सङ्घ पनि तयारी भइहाल्छ, प्लस 7वटा प्रदेश है, 7 प्रदेशको पनि तयारी भइहाल्छ। विज्ञापन चाहिँ सँगसँगै खुल्यो भने सातै प्रदेश भ्याइन्छ भन्ने कुरा हो, ठिक छ। बुक छ भने डेलिभरी पनि हुन्छ साथीहरू, मजाले हुन्छ। जो जो साथीहरू कक्षा लिन इच्छुक हुनुहुन्छ, यहाँभन्दा अगाडिका चाहिँ नतिजाको चाहिँ रेकर्डलाई हजुरहरूले हेर्न सक्नुहुन्छ। कुन इन्स्टिच्युटमा पढ्दा बेस्ट हुन्छ, के छ भनेर चाहिँ हजुरले चाहिँ हजुरहरूभन्दा अगाडि सिफारिस हुनुभएका साथीहरूलाई पनि सोध्न सक्नुहुन्छ, कस्तो छ त एम्बिसन गुरुको चाहिँ छाप भन्ने कुरा होइन। हजुरहरूलाई चित्त बुझेमा कक्षामा जोडिनलाई ढिला नगर्नुहोला। हो, हामी 2083कै ब्याजमा छौँ है, 83को ब्याजमा छौँ। यो चाहिँ कक्षा कहिलेसम्म हुन्छ भन्दाखेरि साथीहरूको चाहिँ अलिकति गलत फ्रेमिङ चाहिँ के भयो भन्दाखेरि यो 2083मा खुल्ने सङ्घको परीक्षा हो है। हाम्रो मेन केन्द्र चाहिँ सङ्घको परीक्षा जहिले हुन्छ त्यहिलेसम्म हुन्छ, त्यसको केही दिन वा केही हप्ता पछाडि तपाईँको चाहिँ कोर्स बन्द हुन्छ है। यो कुरा मैले जानकारी गराएँ। एउटै फीमा सातै प्रदेश र सङ्घको तयारी गर्नको लागि साथीहरू सबैलाई जोडिनको लागि मैले निम्ता गरेँ है। हाम्रो साथीहरूले ग्रुप ग्रुप बनाइरहनु भएको छ, एकैचोटि 15 जनाको ग्रुप बनाएर आउने भनेर लागिरहनु भएको छ। कसो हो, एकैचोटि 5जना 7जनाको ग्रुप भइसक्यौँ सर, म 15 पुर्याएर म 10जना पुर्याएर एकैचोटि ग्रुपमै एम्बिसनमा प्रवेश गर्ने चाहिँ मेरो इच्छा छ भनेर भनिरहनु भएको छ। त्यस्ता साथीहरूलाई त अझै बृहत रूपमा हामी स्वागत गर्छौँ है, बृहत डिस्काउन्टका साथ। साथीहरू पनि त्यस्तो हुनुहुन्छ भने सोही अनुसार आउनुहोला। कतिपय साथीहरू एकदमै अलरेडी हुनुहुन्छ, भर्खरै पढ्नु भएको अनि विज्ञापन खुलेको छैन, खासै धेरै जाँगर नगरौँ अहिले भन्ने पनि कतिपय साथीहरू हुनुहुन्छ। यसपालि विज्ञापन के हो के हो, विज्ञापन खुल्ने हो कि होइन, अब तयारी गरौँ कि नगरौँ भनेर चाहिँ सोचेर बसिरहनु भएको साथीहरू पनि हुन्छ। सोचेर बसिरहनु भएको साथीहरू सोचेको सोचै हुनुहोला, विज्ञापन खुल्ने लगभग लगभग खुल्ने नै हो साथीहरू होइन। सङ्ख्या थोरै हुन सक्ला क्या, 27जना खुलेको ठाउँमा 7जना खुल्न सक्ला, 5जना खुल्ने ठाउँमा 3जना खुल्न सक्ला, तर खुल्न त खुल्ने नै हो नि फेरि है। अनि खुल्ने भनेर भनिसके पछाडि नखुले पनि गर्ने के छ त, विदेश जाने होइन नि साथीहरू, हामी त नेपालमै बस्ने, नेपालमै के गर्ने भनेर लागिरहेका छौँ भने तयारी गर्ने, मजाले तयारी गर्ने है। किताब छ ल, किताब जति पनि छन् बजारमा, सर्वत्र बजारमा उपलब्ध छन्, हजुरले चाहिँ किताब पनि हेरेर पढ्न सक्नुहुनेछ। ओके, यति कुरा मैले जानकारी गराउँदै कक्षा लिन चाहने साथीहरूले कमेन्ट सेसनमा धेरै नलेख्नु साथीहरू, धेरै नलेख्नुहोस्। फेसबुक लाइभ हेरेर बसिरहनु भएका साथीहरूले कमेन्ट सेसनमा चाहिँ मी भनेर लेख्नुहोस्। हाम्रा प्राविधिक साथीहरूले हजुरलाई फोन गर्नुहुनेछ। कक्षाका सबै डिटेलहरू के बुझ्न मन छ, कसो बुझ्न मन छ, सबै डिटेलहरू हजुरलाई जानकारी गराउनुहुनेछ भन्ने कुरा अनुरोध गर्दै सबै साथीहरूलाई फेरि पनि फेसबुक लाइभ हेरेर बसिरहनु भएको र जुममा प्रत्यक्ष रूपमा जोडिनुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। हस्त साथीहरू, शुभरात्रि, गुड नाइट, धन्यवाद, नमस्कार।